छुटिने बेला म यो विषयमा बोल्दिनँ भनेर आउनु भएको थियो नि त तपाईँले समाचारमा त।
मैले भनेको छैन फेरि, यो एकदम रङ हो। म बोल्छु, म पल्सालाई के अरे पल्साको लागि म गएर आवाज उठाउँछु भनेर मैले त्यहाँ बयानमा पनि भनेको छु। मैले फेरि त्यो न मैले बयानमा भनेको छु, मैले बयानमा म जेल जान तयार छु, पल्साको लागि म सपोर्टमा बोलेर छाड्छु भनेर आएको।
तपाईँले सही गरेर आउनु भएको छ, त्यसो दस्ताखत हान्नु भएको छ।
म यो केही पनि मलाई त्यो जबरजस्ती केही गराएको छैन मैले त्यहाँ प्रहरीहरूले फेरि।
तर कतिपय अभियन्ताहरू त त्यहाँ साइबर ब्युरोमा गएर पुलिसको रुँदै खुट्टा ढोकेर माफी मागेर आएको छन् रे।
त्यो पुण्य गौतम जस्तोले गर्छ अनि हाम्रो जय दाई जस्तोले गर्छ। सर्मिला वाइबाको नाम लिन नसक्ने व्यक्तिको कुकुर भन्छु म। यदि सक्छ भने तिमीले, यदि दम छ भने तिमीले मेरो नाम लेखेर मेरो न्युज बनाएर हाल के। प्रहरीको कामै समात्ने हो नि त, त्यो हिरासत बनाएकै हाम्रो लागि हो नि त, हाम्रै लागि बनायो।
थुने थुनोस्, तपाईँको लागि त होइन होला नि त,
ए भगवान्, हामी जनताको लागि हो नि त, हाम्रै लागि बनाएको होइन, अपराधीको लागि होइन।
हाम्रो लागि होइन, अपराधीको लागि बनाएको हो नि त। तपाईँ अपराधी त होइन नि त।
हामी अपराधी भन्न मिल्दैन है, यो हामीलाई अपराधी भन्न मिल्दैन।
अनि हिरासत बनायो त, जेल बनाएको त अपराधीको लागि, आरोपीको लागि, अभियुक्तको लागि।
हामीले पल्सा बलात्कारी सुन्नु सुन्नु, पल्सा बलात्कारी होइन, सुन्नु, पल्सा बलात्कारी होइन भन्दाखेरि मलाई जेल हाल्छ नि, कतिजनाले जेल हाल्नुहुन्छ? आम जनतालाई जेल हाल्नु सक्नुहुन्छ? सुन्नु न, ए एकछिन सुन्नु न, सुन्नु एकछिन सुन्नु न मेरो कुरा सुन्नु।
किशोरीहरू 18 वर्ष मुनिका चाहिँ किशोरीहरू नाबालिका हुन्, संविधानले यो भनेको छ।
ए मेरो आमाले मलाई 14 वर्षमा जन्मादिएको, मेरो मम्मी नाबालिका भयो त?
तर त्यो समय छैन नि त आज।
किन त्यो समय छैन? किन हुनु पर्यो त्यो समय?
हामी 21औं शताब्दीमा छौँ, त्यो समय बितेर गयो।
हुनु पर्यो, नाबालिग होइन।
हिजो धुने युगमा मान्छे नाङ्गै हिँड्थे
किनकि अहिले त्यस्तो होइन, त्यो तपाईँ एक्लै बोल्नु नभए नत्र
होइन? तपाईँ आवेशमा नआउनु
आपसमा होइन त, कसरी नाबालिका भयो भने के?
होइन।
अहिले नाबालिका भन्ने अनि ठुल्ठुलो नेताहरूलाई फसाउने, ठुल्ठुलो व्यापारीहरूलाई फसाउने,
महिलालाई अधिकार पुगेको छैन, महिलालाई चाहिँ हेपिया छ, शोषित छन् भनेका छन्।
महिलालाई सुन्नु, महिलालाई फेसिलिटी बढी भएको, स्वास्नीबाट कुटाइ खान्छ पुरुषले होइन, पुरुषले कुटाइ खान्छ, तर यहाँ महिला चाहिँ मलाई न्याय भयो भन्दै रुँदै जान्छ अदालतमा। यस्तोसम्म घटना छ।
तर उच्छृङ्खल रूपमा राख्नु पऱ्यो नि त। म यहाँ मिल्दै यस्तै हो नै, म अहिले यहाँको डिएसपीलाई लुगा चेताएर म आएर बलात्कार आरोप लगाउन सक्नु भन्नु तपाईँले त्यसो भन्नु पऱ्यो नि त।
एउटा कुरा, एउटा उखान है सर, तपाईँलाई म के एउटा बोलेकै आधारमा रेप केस लाइन्छ भने त्यो बोलिन्छ, जनताले बोलिन्छ। आज सर्मिला वाइबालाई जेल हाल्यो, मलाई 1 लाख धरियो, मलाई रिहाई गर्यो, भोलि म जेल नजाला भने केही छैन। ठिक छ, मलाई पटकैमा राखोस्, चाहे मलाई जेसुकैमा राखोस्, त्यो मलाई कुनै पनि मतलब छैन। म सत्य बोल्न म डर्दैन, म सत्य बोलेरै चाड। कोही रेप केसमा पऱ्यो भने तिनीहरूलाई सिधै जेल चलानी हुन्छ, तिनीहरूलाई 10 वर्ष 20 वर्ष लाग्छ, तिनीहरूको जिन्दगी के हो त? तिनीहरूको भविष्य छैन। अनि बोलेकै आधारमा, छोरी मान्छेले बोलेकै आधारमा चाहिँ जेल जानुपर्ने हो छोरा मान्छे। मेरो पनि दाजुभाइ छ, भोलि नपर्ला भन्छ, विदेशको पैसाले पुगेन। अब हामी जस्तो सादा सोझाहरूलाई चाहिँ के अरे जेलमा हालेर हामीबाट चाहिँ यसो हेऱ्यो, यसको त ल धरोटी तिर्ने क्षमता छ, यसलाई जति पनि धरोटी हाल्दै हुन्छ, कसैलाई 1 लाख हान्दैछ, मन लाग्दै हान्दैछ धरोटी, कसैलाई 50,000 हान्दैछ, कसैलाई 5 लाख हान्दैछ, कसैलाई जेल हाल्छु भनेर धम्की दियो।
तपाईँले चाहिँ कति तिरेर आउनुभयो?
मैले 1 लाख रुपियाँ तिरेको, 1 लाख मलाई त दिएन।
1 लाख। तपाईँलाई जेल हाल्छु भनेर धम्की दिएन? तपाईँसँग कतिजना पक्राउ परेको थियो साथी?
हामीसँग धेरैजना पक्राउ थियो, 32-33 जना पक्राउ परेको थियो हामीसँग होइन। 32-33 जना त कोही जेल गयो, कोही रिहाई भयो। म रेखा थापासँग म माफी माग्दिनँ, म धरुरी तिर्छु बरु, म सजाय भोग्छु, म चाहिँ माफी माग्दिनँ भनेर मैले हतकडीले लगाउनुहोस्, तपाईँले सक्नुहुन्छ भने मलाई हतकडी लगाउनुहोस् भनेर मैले के अरे पर्सा जिल्लामा चितवनमा भनेको। कतिपयले चाहिँ सर्मिला वाइबा चाहिँ होलीमा पक्राउ, कतिसम्म फटा कुराहरू निकाल्छ कि। प्रहरीहरूले मलाई बचाएको थियो यति दिनसम्म त, 15-16 दिनसम्म त मलाई प्रहरीहरूले बचाइरहेको थियो त, बचाइरहेको थियो त मलाई।
प्रहरीले लुकाउनु भएको थियो तपाईँ? तपाईँ भिआइपी अभियन्ता तपाईँ होइन,
सुन्नु, भिआइपी अभियन्ता त्यस्तो होइन, म अभियन्ता पनि होइन, म कुनै अभियन्ता पनि होइन। यो अभियन्ताहरू त डराइसक्यो, अब त बोल्यो भने त जेल हाल्दो रहेछ हामीलाई भनेर डराइसक्यो।
समाजसेवी त हो नि तपाईँ।
अब कतिपयहरूको पक्राउ पुर्जी पनि त्यहाँ छ अभियन्ताहरूको पनि।
तर अभियन्ताहरू पक्राउ पर्न थालिसकेपछि अहिले हामी अभियन्तै होइन भन्नेमा पुगिसक्नु भयो नि त तपाईँहरू।
होइन होइन, अभियन्ता कुन एङ्गलले म अभियन्ता भने कि?
होइन, कुनै बेला त तपाईँ अभियन्ता भनेर हिँड्नु भएको थियो त होइन त?
खोइ तपाईँले प्रमाण छ तपाईँसँग? तपाईँहरूले बनाएको अभियन्ता हो मलाई। अभियन्ता भनेको त ज्ञानेन्द्र सर जस्तोहरूलाई भनिन्छ, हेमराज थापा जस्तोहरूलाई भनिन्छ, ज्वाला दिदीहरू जस्तोलाई भनिन्छ। म त अभियन्ता होइन नि त।
होइन, खासमा तपाईँहरू मिल्न चाहिँ किन नमिले हो क्या?
उहाँहरूको त सुन्नु, ज्वाला होइन तानेको होइन, ज्वाला दिदी भनिरहेको छु त मैले यार।
किन एकले अर्का खुट्टा तान्ने, किन लडाइँ गर्ने तपाईँहरू?
शिक्षा अनि पहिला सुरु होक्केल ढिकीमा भन्दै सुन्नु सुन्नु सुन्नु, होक्कल हो मलाई बोल्न दिनु न प्लिज।
अनुसन्धान गर्ने, कानुनको नजरमा पुगिसकेपछि, अड्डा अदालतमा पुगिसकेपछि त्यसको बहस गर्ने, चाहिँ न्याय अन्याय छुटाउने, त्यो छुटाउने त
होक्कल ढिकी होइन, होक्कल ढिकी भन्दा गीत गाउने भकाउने के के गर्ने, लास्टमा पल्सालाई रेप केसमा होइन, पल्सालाई रेप त गरेको होइन, सहमति त गरेको उसले भनिरहेको छ त।
एउटा एक्सक्लुसिभ अन्तर्वार्ता गरिरहेका छौँ। जसरी पल्सालाई चाहिँ नि भिजै मात्र रिहाईको लागि भनेर उच्च अदालतमा चाहिँ नि निवेदन दिएको अवस्था छ भने सर्मिला वाइबाजी जो चाहिँ नि पल्सालाई रिहाई गर्नुपर्छ, उनी निर्दोष छन् भन्दै गर्दा पक्राउ परेका सर्मिला वाइबा करिब एक हप्ता जति चाहिँ नि हिरासत बसेर आउनुभएको छ। उहाँसँग विशेष कुराकानी भइरहेको छ। जस्तो तपाईँको बारेमा चर्चा परिचर्चा धेरै नै हुने गर्छ क्या, तपाईँ विवादमा आइ नै रहनुहुन्छ, किन यस्तो
सत्य बोल्ने मान्छेहरू विवादमा आउँछ सर, सत्य बोलेको हो नि त मैले। सत्य बोल्दाखेरि विवादमा पनि आउँछ, जेल पनि जान्छ, हरेक ठक्कर खान्छ।
हथकडी लाग्यो तपाईँको हातमा होइन?
हतकडी त लागेन, त्यो चाहिँ गलत बोल्नुहुन्न। मलाई साइबर ब्युरोबाट त एक दिन पनि मलाई हतकडी लागेन, एक दिन पनि। त्यो चाहिँ मैले किनकि पहिला केसमा पर्दाखेरि जस्तो ज्वाला सङ्ग्रहको टिममा पर्दाखेरि चाहिँ मलाई हतकडी लागेको थियो, तर यो पालि चाहिँ मलाई हतकडी लागेन।
तर कतिपय विश्लेषकहरूले तपाईँको साथीहरूले भने कि हिरासतभित्र सर्मिला वाइबाको रामधुलाई गरे अरे, त्यहाँ पक्राउ पर्नेहरूको रामधुलाई भयो अरे भन्ने खालको समाचार पनि आयो क्या।
प्रहरी पनि त्यति नबुझ छैन, कसैले पिटेको पनि छैन, त्यहाँ बस्ने व्यवस्था एकदम राम्रो थियो। हामीलाई चाहिँ एकदम राम्रो सुरक्षित तरिकाले राख्नुभएको थियो। बिरामी हुँदाखेरि हस्पिटल लाने सबै कुरा व्यवस्था थियो। त्यस्तो पिटाइ रामधुलाई त त्यो चाहिँ मलाई थाहा छैन, त्यस्तो कल्पनै गर्न सक्दिनँ म चाहिँ।
कल्पनै गर्न सकिँदैन होइन त। जस्तो अब तपाईँ नायक पल शाहको विषयमा बोल्दा बोल्दै तपाईँ हिरासत जानुभयो, पक्राउ पर्नुभयो, जेल भोग्नुभयो।
हजुर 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 हजुर।
पलजीको बारेमा चाहिँ के भन्नुहुन्छ अब? जस्तो अब सम्मानित अदालतमा विचाराधीन छ मुद्दा,
पलजीको पलको विषयमा के भन्न चाहन्छु, अझ रिहाई हुनुपर्छ। पल्साले बलात्कार गरेको होइन, उनीहरूले सहमतिमा उनीहरूको रिलेसन बस्यो, सहमतिलाई बलात्कार भन्न मिल्दैन। अहिलेको जमानामा लिभ इन टुगेदरमा मान्छेहरू धेरैजना बसेको छ होइन, लिभ इन होइन, त्यो एउटा प्र्याङ्क भिडियो थियो।
लिभिङ टुवेल्भमा
लिभ इन टुगेदरमा चाहिँ धेरैजना मान्छेहरू बस्नुभएको छ। त्यस कारण त्यस्तै काण्ड निकाल्ने धेरैजनाको छ। पलले बलात्कार गरेको होइन, पललाई रिहाई गर्नुपर्छ। पललाई रिहाई गर्नुको लागि अझै हामी आन्दोलन गर्न अझै जाँदैछु म दमौली पोखरातिर अझै जान्छु, म अझै जान्छु भनेको सत्य बोल्न म ढक्दैन भनेको।
तपाईँ अझै जेल बस्नु तयार हुनुहुन्छ होइन? प्रहरीले समात्दै समातोस्,
समातोस् न, प्रहरीको कामै समात्ने हो नि त।
थुने थुनोस्,
त्यो हिरासत बनाएकै हाम्रो लागि हो नि त, हाम्रै लागि बनायो।
तपाईँको लागि त होइन होला नि त,
ए भगवान्, हामी जनताको लागि हो नि त, हाम्रै लागि बनाएको होइन, अपराधीको लागि होइन।
हाम्रो लागि होइन, अपराधीको लागि बनाएको हो नि त। तपाईँ अपराधी त होइन नि त।
हामी अपराधी भन्न मिल्दैन है, यो हामीलाई अपराधी भन्न मिल्दैन।
अनि हिरासत बनायो त, जेल बनाएको त अपराधीको लागि, आरोपीको लागि, अभियुक्तको लागि।
हामीले पल्सा बलात्कारी सुन्नु सुन्नु, पल्सा बलात्कारी होइन, सुन्नु, पल्सा बलात्कारी होइन भन्दाखेरि मलाई जेल हाल्छ नि, कतिजनाले जेल हाल्नुहुन्छ? आम जनतालाई जेल हाल्नु सक्नुहुन्छ? त्यत्रोजनाले पल्साको सपोर्ट गरेको छ नि त, के अरे आन्दोलन त्यत्रो गरेको छ उच्च अदालतदेखि लिएर दुनियाँमा, त्यो सबैलाई जेल हाल्नुहोस् न। नेपाल सरकारले यति सक्छ भने, यति दम छ भने नेपाल सरकारले त्यहाँ गएर हालोस् न त।
तर नाबालिका भनेको नाबालिकै हुन्छ नि त शर्मिलाजी।
ए अहिलेको जमाना नाबालिका 16 वर्षदेखिबाट पैसा आउने केटीहरूलाई नि, अनि केटीहरू नाबालिका छिन्नु न, नाम सुन्नु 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 सुन्नु, पहिला मेरो मेरो सुन्नु, मेरो मेरो
होइन, त्यो त होला, त्यो होला। हिजोको दिनमा हाम्रो बाबु बाजेले 9 वर्षमा 7 वर्षमा बिहे गरेको उदाहरण छ, तर कानुनले त्यो मान्दैन नि त। 18 वर्षभन्दा मुनिका हाम्रा जुनै पनि छोरी चेलीहरू, हाम्रा चाहिँ नानीहरू, किशोरीहरू, 18 वर्ष मुनिका चाहिँ किशोरीहरू नाबालिका हुन्, संविधानले यो भनेको छ।
सुन्नु, मेरो आमाले सुन्नु न, सुन्नु मेरो कुरा होइन, मेरो सुन्नु न, ए एकछिन सुन्नु न, सुन्नु एकछिन सुन्नु न मेरो कुरा सुन्नु। ए मेरो आमाले मलाई 14 वर्षमा जन्मादिएको, मेरो मम्मी नाबालिका भयो त?
तर त्यो समय छैन नि त। आज हामी 21औं शताब्दीमा छौँ, त्यो समय बितेर गयो।
किन त्यो समय छैन? किन हुनु पर्यो त्यो समय, हुनु पर्यो, नाबालिका होइन।
हिजो ढुङ्गे युगमा मान्छे नाङ्गै हिँड्थे,
किनकि अहिले त्यस्तो होइन, त्यो तपाईँ एक्लै बोल्नु नभए नत्र भए
होइन? तपाईँ आवेशमा नआउनु न।
आपसमा होइन त, कसरी नाबालिका भयो भने के?
होइन
अहिले नाबालिका भन्दै अनि ठुल्ठुलो नेताहरूलाई फसाउने, ठुल्ठुलो व्यापारीहरूलाई फसाउने, पैसावालाहरूलाई नाबालिका भन्दै फसाउने मिल्छ? मिल्छ, फसाउन मिल्छ?
होइन, नेताहरूलाई त फसाएको छैन त यहाँ।
किन नेपालको कानुनमा चाहिँ के पुरुषलाई चाहिँ उयो नै छैन, एउटा न्याय नै छैन। महिलालाई चाहिँ महिला आयोग रे, महिलाको लागि चाहिँ माइती नेपाल रे, महिलाको लागि चाहिँ अदालत छ रे, र अनि पुरुषको लागि चाहिँ खै त अदालत, खै त पुरुषको लागि न्यायको लागि खै त ठाउँ छैन।
होइन, यहाँ अझै त महिलालाई अधिकार पुगेको छैन, महिलालाई चाहिँ हेपिया छ, शोषित छन् भनेका छन्।
महिलालाई महिलालाई सुन्नु, महिलालाई फेसिलिटी बढी भएको, स्वास्नीबाट कुटाइ खान्छ पुरुषले होइन, पुरुषले कुटाइ खान्छ, तर यहाँ महिला चाहिँ मलाई न्याय भयो भन्दै रुँदै जान्छ अदालतमा। यस्तोसम्म घटना छ। अनि यसलाई तपाईँले अधिकार बढी भयो एकदम एकदम, महिलालाई त एकदम फेसिलिटी बढी भयो एकदम एकदम एकदम।
भनेपछि तपाईँलाई अधिकार बढी भयो यो देशमा। अब तपाईँलाई अधिकार बढी भयो
हामीलाई त म त त्यो कुनै पनि हिसाबमा त्यो म मिल्दैन कि जति पनि हाम्रो दिदीबहिनी हुन्छ धेरैलाई चाहिँ अधिकार त एकदम बढी भएको छ क्या। कतिपय राम्रो पनि दिदीबहिनी हुन्छ, कतिपय त्यस्तो दिदीबहिनीहरू पनि हुनुहुन्छ।
होइन?
समीक्षा
तपाईँले आफ्नो विचार स्वतन्त्र रूपमा राख्न पाउनुहुन्छ, तर उच्छृङ्खल रूपमा राख्नु पऱ्यो नि त। म यहाँ मिल्दै यस्तै हो नै, म अहिले यहाँको डिएसपीलाई लुगा चेताएर म आएर बलात्कार आरोप लगाउन सक्नु भन्छु भयो तपाईँले त्यसो भन्नु पऱ्यो नि त।
एउटा कुरा, एउटा उखान है सर, तपाईँलाई म के एउटा उखान सुन्नु, एउटा कुरा के सुन्नु भने यति बोलेकै आधारमा, यति रेकर्ड कल रेकर्डकै आधारमा, बोलेकै आधारमा हो भने ठिक छ, म पनि बोल्छु नि त। मलाई आज गोल्डन टिभीले मलाई रेप गर्यो भन्छु, म उजुरी हाल्छु, तपाईँको उजुरी लिन्छ? लिन्छ, तपाईँको उजुरी लिन्छ। हो, त्यो उखान बोलेको। कसैलाई बोलेकै आधारमा रेप केस लाइन्छ भने त्यो बोलिन्छ, जनताले बोलिन्छ। आज शर्मिला वाइबालाई जेल हाल्यो, मलाई 1 लाख धरी उठ्यो, मलाई रिहाई गर्यो, भोलि म जेल नजाला भने केही छैन। ठिक छ, मलाई पटकैमा राखोस्, चाहे मलाई जेसुकैमा राखोस्, त्यो मलाई कुनै पनि मतलब छैन। म सत्य बोल्न म डर्दैन, म सत्य बोलेरै छाड्छु। यदि यो नेपालमा पल्सा सेलिब्रेटी भयो, एक त पल्सा नायिका पनि भयो, एउटा हिरो पनि भयो, एउटा स्टार पनि भयो, को कारणले गर्दाखेरि त्यो बलात्कार केसहरू चाहिँ बाहिर आएको छ। जस्तो कि तपाईँहरू हामीहरू कुनै पनि आम जनताहरू गरिबदेखिको छोराहरू चाहिँ कोही रेप केसमा पऱ्यो भने तिनीहरूलाई सिधै जेल चलानी हुन्छ, तिनीहरूलाई 10 वर्ष 20 वर्ष लाग्छ, तिनीहरूको जिन्दगी के हो त? तिनीहरूको भविष्य छैन। अनि बोलेकै आधारमा, छोरी मान्छेले बोलेकै आधारमा चाहिँ जेल जानुपर्ने हो छोरा मान्छे। मेरो पनि दाजुभाइ छ, भोलि नपर्ला भन्छ।
तर हिजोको केसमा, अछामको केसमा एकजना किशोरी जसले चाहिँ नि बलात्कारको केस प्रमाणित नहुँदा उल्टो किशोरीलाई 3 वर्ष 6 महिना जेल चलान गरिएको छ नि,
त्यो त अब देखाउनेले त जे पनि गर्ला, त्यो पनि एकदम राम्रो हो, त्यो एकदम त्यो मैले सुने, त्यो पनि नत्र भए त खै त 18 महिनाको नानीको पनि बलात्कार भइरहेको छ नि त यहाँ, खै त त्यसको न्याय पायो?
होइन?
निर्मला पन्दाले बलात्कार भएको कति दिन कति वर्ष भयो, त्यही प्रहरीकै ठुल्ठुला व्यक्तिको छोराहरूले गरेको, तिनीहरूलाई सजाय भयो? भएन नि त। खै त हाम्रो नेपालमा कानुन खै? नेपालमा यदि कानुन भइरह्यो भए यहाँ धेरैजना पीडितहरू बाहिर हुन्थ्यो कि, पीडितहरू जेलमा छ, जो चोर फटाइ छ, जो बलात्कारी छ, जो हत्यारा छ, तिनीहरू चाहिँ पावरको आधारमा चाहिँ निस्केर अहिले खुलियाम हिँडेको छ, तिनीहरूलाई कारवाही गरौँ न।
तिनीहरूलाई सक्छौ भने कारबाही तिनीहरूलाई गरौँ न, नेपाल सरकारले गरौँ न। हाम्रो देश बेचेर खाइसक्यो, एमसिसी पास भइसक्यो, एमसिसी पास भइसक्यो। अब हाम्रो देशमा चाहिँ के छ भने अब अरू अब विदेशको पैसाले पुगेन, अब हामी जस्तो सादा सोझाहरूलाई चाहिँ के अरे जेलमा हालेर हामीबाट चाहिँ यसो हेऱ्यो, यसको त ल धरोटी तिर्ने क्षमता छ, यसलाई जति पनि धरोटी हाल्दै हुन्छ, कसैलाई 1 लाख हान्दैछ, मन लाग्दै हान्दैछ धरोटी, कसैलाई 50,000 हान्दैछ, कसैलाई 5 लाख हान्दैछ, कसैलाई जेल हाल्छु भनेर धम्की दियो।
तपाईँले चाहिँ कति तिरेर आउनुभयो?
मैले 1 लाख रुपियाँ तिरेको, 1 लाख मलाई त दिएन, किन कानुनी हिसाबमा चाहिँ 5 वर्ष जेल 1 लाख धरोटी भनेको छ।
1 लाख। तपाईँलाई जेल हाल्छु भनेर धम्की दिएन?
अहिलेसम्म यो बोलेको आधारमा चाहिँ जेल गएको चाहिँ मैले अहिलेसम्म कोही पनि देखेको थिइनँ, अन्त गएको पनि छैन। कति पाएकोहरू त हामीले पो पैसा तिर्नु सक्छ, हामी निस्किनु सक्छ। र कति पाएको युट्युबे भाइहरू पत्रकारहरू पलको सपोर्टमा हाल्दाखेरि तिनीहरूले धरोटी तिर्नु नसकेर तिनीहरू सेन्ट्रल जेल पुगेको छ कि। यो कुरा मलाई थाहा छ।
होइन, कति तपाईँसँग कतिजना पक्राउ परेको थियो साथीहरू?
हामीसँग धेरैजना पक्राउ छ, 32-33 जना पक्राउ भएर थियो हामीसँग होइन, 32-33 जना त कोही जेल गयो, कोही रिहाई भयो। तपाईँले नचिनेको पत्रकारहरू पनि त्यहाँ धेरैजना पर्नु भएको छ क्या, धेरैजना पर्नु भएको छ त्यहाँनिर। दुःख लाग्छ नि बोलेकै आधारमा। युट्युबहरूको के गल्ती छ? त्यही युट्युबहरू नभएको भए यहाँ के संसार के समाचार आउँथ्यो बाहिर? यिनीहरूको कालो करतुत आयो भन्दामा यिनीहरूले युट्युब बन्द गर्न खोज्थे, अनि एउटा युट्युब दर्ता गरेको 5 लाख रुपियाँ तिर्नु पऱ्यो, अनि यिनीहरूलाई कतिसम्म पैसा चाहिएको त? एमसिसी पास गरेर यिनीहरूलाई त्यत्रो करोड करोड फसाउँदा त यिनीहरूलाई पैसा पुगेन भने अब एउटा युट्युब दर्ता गरेको, एउटा युट्युब च्यानल दर्ता गरेको 5 लाख रुपियाँ चाहिने। अब नेपाल सरकारलाई त्यतिसम्म पनि ऊ भइरहेको छ।
होइन, जस्तो शर्मिलाजी तपाईँ त अन्याय र अत्याचारको विरुद्धमा बोल्दै हिँड्ने मान्छे, किन आँखाको तारो बनिराख्नु भएको छ क्या तपाईँ?
म त एकदम अन्याय, म त हेर्नुहोस्, म सुन्नु, म सत्य बोलिने मान्छे। त्यो हिरासत भनेको मेरो लागि बनाएको होइन, आम जनताको लागि, हामी जस्तो जानको लागि। किनकि हिरासत भनेको हाम्रो केपी ओली बा 19 वर्ष जेल बसेर नेपालको मन्त्री भयो, हाम्रो शेरबहादुर देउवा 14 वर्ष जेल बसेर मन्त्री भयो। जेल नबसे कोही पनि छैन यहाँ, जेल बसे सबैजना जेल बस्छ।
त्यसो भने अब तपाईँ पनि दुईचोटि बस्नु, तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ
दुईचोटि अब कतिचोटि पर्नुहुन्छ परोस् नि। अब त पार्टीको झोला चाहिँदो रहेछ, पैसा चाहिँदो रहेछ, पावर, रेखाजीको पावर थियो, साइबर ब्युरोले समात्यो मलाई, के गरे त? जेल हालेन मलाई, बाहिर मलाई 1 लाख जरुरी थियो, मलाई छुट्यो आइदियो। त्यही हो। मलाई के लाग्छ भने एकदमै छैन।
भनेपछि कुनै पश्चाताप छैन तपाईँलाई अहिले?
मलाई घमण्ड त मेरो एकदम घमण्डी नै छु म।
तपाईँलाई अझै घमण्ड छ, साथ सक्नुहुन्छ तपाईँ?
पलको लागि जेल जानु मेरो लागि एकदमै राम्रो कुरा, एउटा प्लस पोइन्ट एउटा, किनकि पल भनेको राम्रो केटा हो, राम्रो केटाको लागि जेल जानु मेरो लागि एकदम राम्रो कुरा हो। किनकि पलको लागि कति दिन कतिजनालाई जेल हाल्छु, त्यो तनहुँ जिल्लाको सबैजना जनतालाई ल्याएर थुनुहोस् न, यदि पुलिसको दम छ भने त थुनुहोस् न त, त्यहाँ थुनुहोस् न त, यदि दम छ भने आम जनतालाई ल्याएर थुनुहोस् न त।
तपाईँलाई पनि थुने थुनोस् फेरि।
पर्सा बलात्कारी होइन भनेर आम जनताले आवाज उठाउँदा यो सरकारको कान छैन, दिमाग छैन, यो सरकारले केही गर्नु सक्दैन।
होइन, तर तपाईँ छुट्ने बेला चाहिँ के भनेर तपाईँको कागज पनि गरियो र के भनेर छुट्नु?
यस्तो मलाई कुनै दबाब पनि भएन, मैले सिधै भनिदिएको, म रेखा थापासँग म माफी माग्दिनँ, म धरुरी तिर्छु बरु, म सजाय भोग्छु, म चाहिँ माफी माग्दिनँ भनेर मैले हतकडीले लगाउनुहोस्, तपाईँले सक्नुहुन्छ भने मलाई हतकडी लगाउनुहोस् भनेर मैले के अरे पर्सा जिल्लामा चितवनमा भनेको। कतिपयले चाहिँ सर्मिला वाइबा चाहिँ होलीमा पक्राउ, कतिसम्म फटा कुराहरू निकाल्छ के। सर्मिला वाइबा चाहिँ समातेर घिसाएर लगेर, सर्मिला वाइबाले घिसार्नुपर्छ। सर्मिला वाइबाको ठाउँ ठाउँमा प्रहरीहरू साथीहरू छ, ठाउँ ठाउँको मान्छेले मलाई भन्छ तिम्रो यहाँ पक्राउ पुर्जी आएको, मलाई प्रहरीहरूले मलाई बचाएको थियो यति दिनसम्म त, 15-16 दिनसम्म त मलाई प्रहरीहरूले बचाइरहेको थियो त, बचाइरहेको थियो त मलाई।
प्रहरीले लुकाउनु भएको थियो तपाईँलाई
त्यस्तो मानव त छ नि। प्रहरीहरू कस्तो छ भने कतिपय प्रहरीहरू थाहा छ, मोबाइल हेर्छ कि प्रहरीहरूले, सुन्नु पर्साको काण्ड यसरी हेर्छ, सुन्नु।
भनेपछि तपाईँ भिआइपी अभियन्ता तपाईँ होइन,
भिआइपी अभियान त त्यस्तो होइन, म अभियन्ता पनि होइन, म कुनै अभियन्ता पनि होइन। यो अभियन्ताहरू त डराइसक्यो, अब त बोल्यो भने त जेल हाल्दो रहेछ हामीलाई भनेर डराइसक्यो।
समाजसेवी त हो नि तपाईँ।
अब कतिपयहरूको पक्राउ पुर्जी पनि त्यहाँ छ अभियन्ताहरूको पनि।
तर अभियन्ताहरू पक्राउ पर्न थालिसकेपछि अहिले हामी अभियन्तै होइन भन्नेमा पुगिसक्नु भयो नि त तपाईँहरू।
होइन होइन, अभियन्ता कुन एङ्गलले म अभियन्ता भने कि?
होइन, कुनै बेला त तपाईँ अभियन्ता भनेर हिँड्नु भएको थियो त।
खोइ तपाईँले प्रमाण छ तपाईँसँग?
होइन,
तपाईँहरूले बनाएको अभियन्ता हो मलाई।
तपाईँ समाजसेवी त हो नि,
अनि समाजसेवी त हो, म अभियन्ता भन्दैन नि त समाजसेवीलाई त।
अनि के भन्छन् त?
अभियन्ता भनेको त ज्ञानेन्द्र सर जस्तोहरूलाई भनिन्छ, हेमराज थापा जस्तोहरूलाई भनिन्छ, ज्वाला दिदीहरू जस्तोहरूलाई भनिन्छ। म त अभियन्ता होइन नि त।
होइन, खासमा तपाईँहरू मिल्न चाहिँ किन नमिल्या हो क्या?
उहाँहरूको त सुन्नु, ज्वाला होइन तानेको होइन, ज्वाला दिदी भनिरहेको छु त मैले यार।
किन एक्लै अर्का खुट्टा तान्ने, किन लडाइँ गर्ने तपाईँहरू?
उहाँले एउटा स्टार लेखेर हाल्नुपर्छ मलाई घोचेर होइन। अनि एसबी ताम्राकार दोस्रो ऋषि धमला बन्न आएको थियो एसबी ताम्राकार, उहाँले पनि स्टार मलाई घोचेर लेख्नुभएको छ, तर केही पर्दैन मलाई, फरक पर्दैन। म उहाँहरू जस्तो होइन कि यता पनि मिल्ने उता पनि मिल्ने। उहाँहरू म सिधा म अगाडि कुरा गर्ने मान्छे हो। फेरि दोस्रो ऋषि धमला बन्न आएको हो नि त। एसबी ताम्राकार कस्तो भने मलाई थाहा छैन।
होइन, तपाईँ आउने बेला निस्किने बेला तपाईँ हेर,
सिधै नाम लिएर बोलिदिन्छु म, सिधै नाम लिएर भन्छु। मेरो बारेमा सर्मिला वाइबाको नाम लिन नसक्ने व्यक्तिको कुकुर भन्छु म। यदि सक्छ भने तिमीले, यदि दम छ भने तिमीले मेरो नाम लेखेर मेरो न्युज बनाएर हाल के।
अभियन्ताहरूलाई त भन्छु, यो अभियन्ता भने यो नेपालको जति पनि चर्चित अभियन्ता छ नि, यो अरूको पैसा उठाउने अनि आफू चाहिँ गर्ने अभियन्ता र समाजसेवी, महान समाजसेवी भनेको हेम थापालाई भनिन्छ। म जेलभित्र बस्दा पनि मेरो बहिनीलाई के चाहियो भनेर मलाई 1 लाख रुपियाँ पठाइदिनु भएको छ हेम थापाले मलाई, मेरो लागि। तर दाइले मलाई सपोर्ट गर्नुभएको।
भनेपछि तपाईँ भिआइपी अभियन्ता,
म भिआइपी होइन, मलाई चिन्छन्। हेम थापाले भन्छ यसको सपोर्टले पनि हेम थापाले यो गर्छ। हेम थापा जस्तो मान्छे हुनुपर्छ कि मलाई पैसा दिएर म रामुलाई राम्रो भनेको होइन। मैले उहाँको विचारलाई, उहाँको हेममाया फाउन्डेसनको सचिव भएको होइन, म हेममाया सुन्नु, म हेममाया फाउन्डेसनको सचिव भएको कारणले गर्दा पनि मलाई उहाँले सहयोग गर्नुभएको, मलाई धेरै खुसी लाग्छ।
तर तपाईँले सुन्नुहोस्, तपाईँहरूले समाजमा अराजकता फैल्याउनु पर्यो, भ्रम छर्नु पर्यो तपाईँहरूले, होइन? तपाईँले समाजमा शिक्षा दिशा छर्नु पर्थ्यो नि त, जनचेतना फैलाउनु पर्थ्यो नि त, तपाईँले समाजमा ज्ञान दिनु पर्थ्यो नि जनतालाई, यसो गर्नु हुँदैन है, नाबालिकालाई शोषण गर्नुहुन्न, करनी गर्नुहुन्न, नाबालिकालाई महिलालाई चाहिँ नि।
मसँग मलाई सहयोग गर्ने मान्छेहरू के जान्छ त? खै त नेपालको कानुनले दिन्छ त, दिन्छ त? सुन्नु नाबालिकाले पनि सोच्नुपर्छ, नाबालिकाको अभिभावकले सोध्नुपर्छ, मेरो छोरी नाबालिका हो, मेरो छोरीलाई चाहिँ कतै लिएर हिँड्नु हुँदैन, मेरो छोरीलाई पढाउनु पर्छ।
तर त्यो
मेरो त्यो त पटक गर्ने त आफ्नो फ्यामिलीले हो नि त। मैले पनि 4-5वटा बच्चा पालेको छु नि सर, मैले पनि त्यो बच्चाहरूलाई त मैले सिकाउनु नि शिक्षा त, शिक्षा।
त्यो त अनुसन्धान गर्ने, कानुनको नजरमा पुगिसकेपछि, अड्डा अदालतमा पुगिसकेपछि त्यसको बहस गर्ने, अझ नै न्याय अन्याय छुटाउने, त्यो छुटाउने त
अनि पहिला सुरु होक्कल ढिकीमा भन्दै सुन्नु सुन्नु सुन्नु, होक्कल हो मलाई बोल्न दिनु न प्लिज। होक्कल ढिकी होइन, होक्कल ढिकी भन्दा गीत गाउने भकाउने के के गर्ने, लास्टमा पल्सालाई रेप केसमा होइन त, पल्सालाई रेप त गरेको होइन, सहमति त गरेको उसले भनिरहेको छ त। अनि यो कुरालाई किन रेप भनिन्छ?
होइन, तर कानुनले भनेको छ नि त, कानुनले भनेको छ 18 वर्ष मुनिका जो पनि नागरिक किशोरी बालिकाहरूलाई सहमतिमै करनी गरे पनि त्यसलाई बलात्कार मानिनेछ, करनी मानिनेछ।
अनि दुर्गेश थापालाई किन समातेन के? त्यत्रो प्लान यार माग्ने बलात्कार होइन, प्लिज यसलाई बलात्कार नभन्नु होला। पल्सा बलात्कार होइन, पल्साको लागि हामी अझ पनि आवाज उठाउँछु। यदि पल्साको लागि यदि हामी अझ पनि जेलभित्र जान पर्छ भने जान I'm ready छु। ओके, रेडी छु
तर तपाईँ सच्चा देशभक्त नागरिक हो तपाईँ, होइन त?
म त एकदमै, म एकदम कसैको
तर हिजो तपाईँ छुटिने बेलामा यो विषयमा बोल्दिनँ भनेर आउनु भएको थियो नि त, तपाईँले सहमति गरेर
मैले भनेको छैन फेरि, यो एकदम रङ हो। म बोल्छु, म पल्सालाई के अरे पल्साको लागि म गएर आवाज उठाउँछु भनेर मैले त्यहाँ बयानमा पनि भनेको छु। मैले फेरि त्यो न मैले बयानमा भनेको छु, मैले बयानमा म जेल जान तयार छु, पल्साको लागि म सपोर्टमा बोलेर छाड्छु भनेर आएको।
तपाईँले सही गरेर आउनु भएको छ, त्यसो दस्तावेज हान्नु भएको छ।
म यो केही पनि मलाई त्यो जबरजस्ती केही गराएको छैन मैले त्यहाँ प्रहरीहरूले फेरि।
तर कतिपय अभियन्ताहरू त त्यहाँ साइबर ब्युरोमा गएर पुलिसको रुँदै खुट्टा ढोकेर माफी मागेर आएको छन् रे।
त्यो पुण्य गौतम जस्तोले गर्छ, अनि हाम्रो जय दाई जस्तोले गर्छ। जय दाई त भागेर हिँड्नु भएको थियो। जयकृष्ण दाईको पनि पक्राउ पुर्जी छ त्यहाँ होइन, जय दाईलाई पनि प्रहरीले खोजिरहेको छ। जस्तो A1 media प्रकाश भाइ, उसको हिजो भर्खर धरोडी खुलेको छ 50,000, उसले 50,000 तिर्यो भने उसलाई के अरे केही हुँदैन, नभए ऊ पुलिसको टार्गेटमा छ, अझ पनि छ। भाइ तिमी नभाग, तिम्रो थुन्चे बक्स भएको छ, त्यहाँ आएर तिमीले 50,000 तिर, तिम्रो आफ्नो केस निम्टाउ, नभए उसलाई पुलिसले अझ पनि खोजीमा राखिरहेछ, उसको धरोडी खुलेको छ।
र अब अन्तिममा तमाम नेपाली जनता तपाईँको फ्यान शुभचिन्तकलाई के भन्नुहुन्छ?
म जनताहरूलाई चाहिँ के भन्न चाहन्छु, म यति दिन एक हप्तासम्म जेलमा बसेको थियो र मलाई पक्राउ गरेको होइन, म आफै नै म गएको थियो होइन। मलाई चाहिँ यहाँ पक्राउ गर्यो, मलाई यो गर्यो भनेर एउटा नचाहिँदो न्युज फैलाएको हो। त्यस कारणले तपाईँहरूले जति सक्नुहुन्छ पल्सालाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ फेरि म पोखरा जाँदैछु, म पर्सि म पललाई भेट्न फेरि पोखरा जाँदैछु र उहाँको के रहेछ कसो रहेछ विचार बुझेर आउँछु म। तपाईँहरूले चाहिँ धेरै सपोर्ट गरिदिनु होला। कोही पनि बलात्कारको शिकार भएर कोही पनि मर्न नपरोस्, कोही पनि जेल जान नपरोस्, कसैलाई पनि पीडा नहोस्, त्यही भन्न चाहन्छु। प्लिज तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला। जनताभन्दा ठुलो केही पनि होइन, यो जनताभन्दा ठुलो कानुन पनि होइन, कानुनले पनि केही गर्दैन। तर तपाईँहरूले एकजुट भएर आवाज उठाउनु भयो भने धेरैजनाले न्याय पाउनुहुन्छ। पल्सा मात्रै होइन, भोलि गएर हजारजनालाई चाहिँ बलात्कार शिकार कसैलाई पनि नफसाओस् भन्ने चाहना मेरो यही हो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्ते।
हस् हस्।